तपाईले कहिले विचार गर्नुभएको छ तपाईले घरमा स्थापना गर्नुभएको मूर्ति र स्थापना गरिसकेपछि केही वर्ष पूजा गरिसकेको त्यही मूर्तिमा धेरै फरकहरू यहाँले पाउन सक्नुहुन्छ? यसो विचार गर्नुहोस् त। सुरुमा लिएर आएर स्थापना गरेको मूर्ति सामान्य देखिन्छ, तर जब तपाईँ त्यो मूर्तिलाई नित्य रूपमा पूजा गर्नुहुन्छ, केही वर्ष पश्चात त्यो मूर्तिलाई हेर्नुभयो भने त्यसमा एक प्रकारको प्राण आए जस्तो, सास आए जस्तो महसुस गर्न सक्नुहुन्छ। अझ उज्यालो अनुहार देखिन्छ, हैन, हँसिलो अनुहार देखिन्छ, थोरै मोटाएको महसुस हुन्छ, कहिलेकाहीँ एकदम हामीलाई हेरेर चाहिँ आँखा झिम्काए जस्तो महसुस हुन्छ, हैन। प्रत्यक्ष रूपमा त्यो मूर्तिमा चाहिँ सास आएर बोलु बोलु जस्तो लागेको महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? म चाहिँ गर्छु है। मैले सुरुमा स्थापना गरेको मूर्ति र अहिलेको मूर्तिमा म धेरै फरक पाउँछु। त्यही भएर भनिन्छ, यदि तपाईँ नित्य रूपमा पूजा गर्न सक्नुहुन्छ भने मात्रै मूर्ति स्थापना गर्नुहोला, नभए चाहिँ तपाईँले भगवानको फोटो मात्रै चाहिँ पूजा गर्नुभयो भने कहिलेकाहीँ पूजा नगर्दाखेरि यसमा दोष लाग्दैन रे। तर तपाईँले मूर्ति ल्याएर स्थापना गर्नुभएको छ भने मूर्तिमा सास आउँछ रे केही वर्ष हामीले पूजा गरेको खण्डमा, र त्यो सासलाई चाहिँ जीवित राख्नको लागि हामीले बिहान बेलुका सधैँ हामीले चाहिँ पूजा गर्नै पर्ने हुन्छ। सक्नुहुन्छ सधैँ पूजा गर्न भने चाहिँ मूर्ति स्थापना गर्नुहोला, नभए यहाँले चाहिँ फोटो मात्रै ल्याएर पनि स्थापना गरेर आफ्नो भाव, आफ्नो पूजा, आफ्नो आराधना भगवान समक्ष प्रस्तुत गर्न सक्नुहुन्छ। जय शम्भो, राधे राधे।